अब म रवि ओपी जाने एक फेर 5 खाल गएँ होइन, त्यहाँ बाटोमा हिँडिरहेको छु, माग्ने बुढा आयो माग्ने बुढा आयो भनेर भन्यो बा।
उहुँ, उम्,
त्यति बेला टोपी माकल टोपी लगाएको थिएँ कि मैले, टोपी सोपी लगाएको थियो होइन। अब जाडोमा रवि ओपीतिर त जाडो हुन्छ नि बनेवा माथितिर, अनि गएको थियो, ओ माग्ने बुढा आयो माग्ने बुढा आयो भनेर भन्यो बा।
उम्।
यसो ए माग्ने जोगी भएर नि माग्ने बुढा भन्न थालेँ कि मैले, फिल त्यो गरेँ कि आफूलाई।
तपाईँदेखि त मलाई डर लाग्यो, अहिले मलाई पिटिदिनु भयो भने।
अब तपाईँले कसैले यहाँ बिना सिटी चलायो भने त उसले खा चाहिँ।
हो।
अब एकान्तमा गएर यसो ब्रुसलीको फिल्म पनि बढ्यो I like. मेरो चाहिँ आर्टिस्ट हिरो चाहिँ भन्ने चाहिँ भनौँ न, एकदम स्टिल भएको मान्छेलाई चाहिँ म धेरै चाहन्छु के, जसले देशमा कुनै चिजमा प्रगति गरिरहेछ भने त्यसलाई चाहिँ म देउतै मान्छु के, ब्रुसलीलाई पनि म देउता मान्छु।
उम्। ल।
त्यहाँ भाइरल बाबाकोमा चाहिँ हात हेराएर आउनु भएको छ होइन, के उहाँले हात नै हेर्ने हो कि के अनुहार हेरेर बताइदिनुहुन्छ तपाईँहरूको?
हात नै हेर्नुभयो उहाँले, अनि रेखा आफै कोर्नु हुँदो रहेछ हातमा, मजाले हेर्नुभयो।
हजुर, हात पनि देखाइदिनुहोस् न त।
हात रेखा कोरेर मेरो चाहिँ यहाँ त्रिशुल छ अरे, तपाईँको त म हेर्दिनँ केही पनि भन्दै हुनुहुन्थ्यो।
रेखाहरू एकदम क्लियर तरिकाले,
होइन होइन हेर्नु, यहाँ आइसकेपछि हेर्नु पऱ्यो नि भन्ने कुरा गरेँ। समग्रमा उहाँले धेरै कुरा मिलाउनु पनि हुँदो रहेछ। आयुको हकमा मेरो चाहिँ आफ्नो परिवारसँग 3-4 वर्ष चाहिँ तपाईँ एक्लै बस्नुपर्ने रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर
त्यसको मतलब आयु छोटो होला मेरो परिवारको चाहिँ दुइटै हात हेर्नुभयो यसरी होइन।
हजुर,
त्यो बेला पनि त्यही अब गिफ्टहरू दिन्थ्यो साथीभाइहरूले, त्यही त हो नि।
उहाँको नामै पहिला चाहिँ माइकलै हो क्या, माइकल भन्थे, माइकलको डान्स गरेर अनि
ए माइकलै हो।
माइकल भन्ने
माइकल भन्ने, त्यस्तो माइकल क्या, आज माइकल कता
भित्तामा हान्नु टेक्नु, त्यो भित्तामा अडिने।
त्यस्तो ठ्याक्कै।
अडिने हो ट्याक्कै। अब यो यस्तो भयो, अब यो मेरो रफ गर्थेँ म पहिला, अलिअलि मेरो गुरुले पुसअप सुसअप गराउँथ्यो होइन।
हात अलि माथि गर्नु भयो।
मैले चाहिँ अब एकान्तमा गएर यसो ब्रुसलीको फिल्म पनि बढ्यो I like. मेरो चाहिँ आर्टिस्ट हिरो चाहिँ भन्ने चाहिँ भनौँ न, एकदम स्टिल भएको मान्छेलाई चाहिँ म धेरै चाहन्छु के, जसले देशमा कुनै चिजमा प्रगति गरिरहेछ भने त्यसलाई चाहिँ म देउतै मान्छु के, ब्रुसलीलाई पनि म देउता मान्छु।
उम्। ल, अनि बाबाजीले त पुरा गुरुलाई पनि ढालिदिएको भन्ने कुरा आइरहेको थियो त अनि।
गुरु अब इन्सपायरिङ भयो, गुरुलाई अब उसले ल हान भन्यो, यताउति गर्यो। अब मेरो त भित्ता हानिरह होइन, अलि ब्ल्याकलाई त घामले सोचेर अलि डरु हुन्छ नि, गोरो मान्छे जस्तो हुँदैन क्या।
अँ।
अनि त्यहाँबाट हान्दा हान्दा छलेर उसलाई लाग्न पुगेछ, लाग्दा पुगेर उयो अरठे भएर ढलिहालेछ। अब के गर्नु होइन, के गरी हाने, अलि राम्रोसँग हान्नु पर्दैन विचार गरेर। अब सर गुरु तपाईँले यसो भन्नुभयो अनि मैले हान्दा के त, अब स्पारिङमा त हुन्छ नि, तपाईँले मलाई हानेर लायो भए भनिदिएँ कि। त्यस्तै अर्कालाई कुट्ने, अर्कासँग पैसा उठाउने, यो चाहिँ म डन हो भनेर दुनियाँलाई मार्दै हिँड्ने डन चाहिँ म परिनँ क्या।
उम्।
म चाहिँ रेल, तपाईँलाई म बाटो हिँड्दैछु, तपाईँलाई कसैले पिट्यो त्यत्तिकै भने म त तपाईँलाई सोध्छु किन हाने भाइ तिमीलाई भन्यो भने यसो यसो गरे मैले केही गरेको छैन भन्ने उसले शब्द भन्यो भने त्यो अर्को कुट्ने चाहिँ लाइफ खत्तम त्यसको, अहिले पनि त्यो।
अँ। अँ। अब तपाईँदेखि त मलाई डर लाग्यो, अहिले मलाई पिटिदिनु भयो भने।
अब तपाईँले कसैले यहाँ बिना सिटी चलायो भने त उसले खा।
ओइ, हाम्रो यो मेरी बासै भन्ने थाहा छ? मेरी बासै टेली चलचित्र
सुने त कानमा हो,
सुन्नु भएको छ? माग्ने बुढा थाहा छ? धुर्मुस थाहा छ नि? नाम सुन्नु भएको छ नि?
नाम पनि सुने मात्रै हो, फिल्म सिल्म त म
फिल्म हेर्नु भएको छ नि, तर माग्ने बुढा सुन्नु भएको छ नि?
हजुर सुनेको छु।
तपाईँलाई धेरै मान्छेको जिज्ञासा छ, माग्ने बुढो जस्तो देखिन्छ तपाईँको यो, तपाईँको फेसहरू त्यसै स्ट्रक्चर आउँछ अरे क्या। अनि तपाईँको बोलीमा पनि माग्ने बुढाको जस्तै बोली आउँछ।
ए
तपाईँले कुनै उसमा छुटिएको दाजुभाइ त होइन होला नि है?
खोइ अब ऊ जन्म पूर्वको दाजुभाइ हुनसक्छ होइन, त्यस्तो पनि लाग्न सक्छ कि मलाई पूर्व जन्मको होइन।
तपाईँहरूको स्वर एउटै छ क्या। उम्,
अब म रवि ओपी जाने एक फेर 5 खाल गएँ होइन, त्यहाँ बाटोमा हिँडिरहेको छु, माग्ने बुढा आयो माग्ने बुढा आयो भनेर भन्यो बा।
उहुँ, उम्,
त्यति बेला टोपी माकल टोपी लगाएको थिएँ कि मैले, टोपी सोपी लगाएको थियो होइन।
उम्,
अब जाडोमा रवि ओपीतिर त जाडो हुन्छ नि बनेवा माथितिर, अनि गएको थियो, ओ माग्ने बुढा आयो माग्ने बुढा आयो भनेर भन्यो बा।
उम्,
यसो ए माग्ने जोगी भएर नि माग्ने बुढा भन्न थालेँ कि मैले, फिल त्यो गरेँ कि आफूलाई।
अँ।
अनि यसो सोचेँ, अनि अर्को पसलमा चिया खाएर थिएँ, ओ बाबाजी तपाईँ त माग्ने बुढा जस्तै देख्छ नि त अब भन्यो, म माग्ने बुढा जस्तो देख्छ, के हो यो माग्ने बुढा भन्ने त फिल्ममा आउँछ नि, फिल्ममा खेल्ने माग्ने बुढो भन्ने, ए भनेर भन्यो कि ठिकै छ नि त, झुक्कियो होला नि फेरि मान्छे भनिदिएँ होइन, त्यतिकै हाँसोमा गयो।
त्यहाँ भाइरल बाबाकोमा चाहिँ हात हेराएर आउनु भएको छ होइन, के उहाँले हात नै हेर्ने हो कि के अनुहार हेरेर बताइदिनुहुन्छ तपाईँहरूको?
हात नै हेर्नुभयो उहाँले, अनि रेखा आफै कोर्नु हुँदो रहेछ हातमा, मजाले हेर्नुभयो।
हजुर, हात पनि देखाइदिनुहोस् न त।
हात रेखा कोरेर मेरो चाहिँ यहाँ त्रिशुल छ अरे, तपाईँको त म हेर्दिनँ केही पनि भन्दै हुनुहुन्थ्यो।
रेखाहरू एकदम क्लियर तरिकाले।
होइन होइन हेर्नु, यहाँ आइसकेपछि हेर्नु पऱ्यो नि भन्ने कुरा गरेँ। समग्रमा उहाँले धेरै कुरा मिलाउनु पनि हुँदो रहेछ।
तपाईँहरूको भूत अनि वर्तमान भविष्यको बारेमा सबै बताइदिनु भयो।
भविष्यको बारेमा त हामीले पनि धेरै सोधेनौँ।
हजुर
आयुको हकमा मेरो चाहिँ आफ्नो परिवारसँग 3-4 वर्ष चाहिँ तपाईँ एक्लै बस्नुपर्ने रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर
त्यसको मतलब आयु छोटो होला मेरो परिवारको चाहिँ दुइटै हात हेर्नुभयो यसरी होइन, यो चाहिँ हाम्रो अरे, यो चाहिँ परिवारको अरे, लेफ्ट चाहिँ
हजुर। अब भूतको कुरा त थाहा हुन्छ होइन, भविष्य त थाहा हुँदैन। जे होस् तपाईँहरूले आफूले अहिलेसम्म भोगेका कुराहरू सबै मिलाउनु भयो उहाँले?
मिलाउनु भयो,
कुरा चाहिँ एकदम के अरे मिलाउनु भयो के अरे होइन। अब जस्तै 100% हामीलाई चाहिँ भोगेर आएको कुराहरू मिलेको नै हो, हामीले भोगेर आएको र उहाँले भनेको चाहिँ एउटै एउटै मिल्न आयो होइन। अब त्यसलाई मिलेकै भन्नुपर्छ। यो सब मन पनि खुसी भयो यता आउँदाखेरि। बाबा चाहिँ एकदम हँसिलो हुनुहुँदो रहेछ। अब भविष्यको कुराहरू बाबाले भन्नुभएको चाहिँ अब भोग्दै जाँदा बिस्तारै थाहा हुने कुरा हो।
अनि तपाईँहरू कसरी थाहा पाएर आउनुभयो?
अब हामी युट्युब च्यानलहरूतिर अब युट्युबतिर धेरै हेरेका थियौँ बाबा साहब। सुरुमा त अलिकति कस्तो कस्तो के अब इन्ट्रेस्ट नदिएको जस्तो गरी हेऱ्यौँ हामीले होइन। हाम्रो एकजना साथीले त्यो देखाउनु भएको थियो। अनि पछि हेर्दै जाँदा हेर्दै जाँदा उहाँको पुरै भिडियोहरू हेर्न थाल्यो, एकदम वास्तविकता जस्तो लागेर अनि आएको थियौँ। अनि आज चाहिँ उहाँलाई भेट्दाखेरि धेरै खुसी नै लाग्यो। एकचोटि बाबासँग नै अझै बस्न पाए हुन्थ्यो जस्तो लाग्ने, तर बाहिरको अब अरूलाई पनि पालो पऱ्यो त्यो दिनुपर्दा अब छिटै नै निक्लिनु पर्ने अवस्था आयो। ठिकै छ।
अनि यो भेटी दान दक्षिणाको बारेमा यति नै दिनुपर्छ भन्ने रहेछ कि के रहेछ?
यति नै दिनुपर्छ भन्दा पनि दिनै पर्दैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो बाबाले। हामीले होइन बाबा अब हाम्रो खुसीले दिने हो हामी चाहिँ भनेर हामीले जबरजस्ती दिएर आएको हो। अब अरूसँग चाहिँ के छ हामीलाई थाहा भएन, हामीले भोगेर आएको कुरा त्यस्तो केही छैन।
जे होस् तपाईँहरूको सबै मिलाइदिनु भयो होइन?
मिलाइदिनु भयो।
हाम्रो एकदम के अरे मिलाइदिनु भयो।
भूत र वर्तमान समग्रमा मिलाउनु भयो। भविष्य त अब हेर्दै गएपछि थाहा हुन्छ।
पीडित भएर आएको कुराहरू चाहिँ जुन कुराबाट पीडित भएर पुगेको थियौँ त्यो कुरा चाहिँ मिल्यो, त्यति नै हामीले चाहेको पनि। अब भूत बताउँदा भविष्य पनि मिल्न सक्छ भन्ने आश त हुन्छ नि एउटा, त्यही भएर खुसी नै छ हामी चाहिँ। अब क्लियर तरिकाले बताइदिनु भयो उहाँले। अब हामीलाई नै देख्ने गरी यो यो हो भनेर टक्क एकदम शान्त तरिकाले फ्रेङ्कली तरिकाले हाँसी खुसी एकदम टुक्का हान्दै भन्नुभयो, बडा रमाइलो लाग्यो हामीले चाहिँ।
5 मिनट नाचिदिएपछि सबै खुसी होइन।
त्यस्तो राम्रो
त्यस्तो क्या रोकेर नै भन्ने।
अनि त्यो बेला नि त्यही अब गिफ्टहरू दिन्थ्यो साथीभाइहरूले, त्यही त हो नि।
उहाँको नामै पहिला त्यो माइकलै हो क्या, माइकल भन्थ्यो, माइकलको डान्स गरेर अनि
ए माइकलै हो।
माइकल भनेर
माइकल भन्यो, त्यस्तो माइकल क्या, आज माइकल कता
भित्तामा हान्नु टेक्नु त्यो भित्तामा अडिने
त्यस्तो ठ्याक्कै।
अडिने हो ट्याक्कै, जुन स्टेप छ त्यही स्टेपमा ठ्याक्कै बसिदिने हो। अनि अब यो मान्छेलाई त्यो बेलामा त तपाईँहरूले देख्नुभयो अब यस्तो थिएन नि त ऊ बेलामा। अब त्यो बेलामा कहाँ प्रगति थिएन, भर्खर भर्खर थियो काठमाडौँमा, त्यही त हो नि।
म्युजिकहरू केही थिएन, केही थिएन
त्यो सडकमा डान्स गर्ने कारण के भने पहिला जस्तो त पुरानो घरहरू थिए होइन, कतिका अब त्यस्तै सडकमा त चिप्लो हुन्छ नि, मुनवाक हान्ने कि त्यहाँ एकदम ए मान्छे प्याक भन्ने पसल फसल सब मान्छे हुडिङ लिएर
खचा खच होइन।
एकदम।
बच्चा खर्च।
होइन खतरा कुरा सुन्न पाएँ तपाईँको बारेमा।
हजुर हजुर हजुर
वास्तवमै किङ हुनुहुँदो रहेछ तपाईँ, रोडको किङ होइन?
तर उहाँ यो लाइनमा कसरी आउनु हो म अचम्म लाग्यो क्या।
यही कुरा भयो अघि बाहिर उहाँ दाइसँग कसरी आउनुभयो भन्दा दाइ पनि अचम्म पर्नुभयो।
हजुर। ए त्यही त, अब के गर्नु मेरो
भेटघाट नाम निशानै थिएन, युट्युब हेरिरहेको थिएँ, यसो हेर्छु 5-6 वटा हेरेँ, अनि बल्ल बल्ल बोली, अनि त्यो स्टाइलले चाहिँ पक्कै उहाँ हुनुहुन्छ। अब कहाँ छ त, अब यो फोन नम्बर पनि दिएको छैन,
त्यो स्टाइल चाहिँ अहिलेसम्म रहेको रहेछ होइन?
त्यो स्टाइल चाहिँ अलिकति बोलाइ चलाइ उहाँको जुन पहिला उमेरको बोली चाली छ नि त्यो चाहिँ अहिलेसम्म कायम छ। अब बानी अनि त्यहाँबाट खोज्दै लाँदा फोन नम्बर पनि छैन, युट्युबमा चाहिँ के के नम्बर पनि खोज्छु छैन भनेपछि सुन्दरी जल भनेपछि आज म 1 घन्टा घुमेर त्यहाँबाट लास्टमा चाहिँ यसरी बस्नु भएको छ उहाँ भनेपछि म आएको।
अनि खोज्नुभयो तपाईँले, अनि सोध्नुभयो त तपाईँले कसरी यसरी परिवर्तन हुनुभएछ उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ?
बाँकी छ, भ्याएकै छैन। म आएको उहाँसँग मेरो मिठो गफै भएको छैन।
छोटकरीमा बताइदिनुहोस् न कसरी परिवर्तन हुनुभयो तपाईँ चाहिँ?
अब त्यही त हो नि, अरूलाई हेरेँ, सबैको घर छ, परिवार छ, आमा बाउ छ, मेरो त कोही रहन्छ होइन। अब मैले आफ्नो वास्तविक जीवन के हो भनेर मैले यसो हेरेँ, सोचेँ आफूलाई होइन। जस्तो अब आइग्लासले हेरिन्छ, कसैलाई ठुलो अक्षरले हेरिन्छ भने माइक्रोस्कोपीमा आफूलाई राखेँ कि मैले आफैलाई ल्याब खोलेँ मैले, अब के हो यस्तो, म को हो, म यस्तो होइन, म किन यस्तो हुन्छु, मेरो त सबै एक्टिभिटी हातखुट्टा त ठिकै छ, के भएको म यात्तेरी म त एकदम अभागी रहेछ। अब मैले गर्नुपर्ने के भनेपछि यस्तै विद्वान शास्त्र अध्ययन भएका बाजेहरूसँग सङ्गत गरेँ। उहाँहरूले भन्नुभयो, उहाँहरूले यस्तो यस्तो गऱ्यो भने यो जीवन अनन्त आत्मा पाउँछ, अर्को जीवनमा आउनु पर्दैन। मलाई त फ्रस्ट्रेट भयो बाजे, यस्तो भयो उस्तो भयो होइन। मैले शास्त्र पढाए मान्छेहरूलाई सोधेँ, ए यस्तो संसारमा हिँड्नु हुँदैन है, दुःख पाउँछ, यो त एकदम पतन हुन्छ, यो संसार भनेको यस्तो हो, दुःख हुन्छ, यहाँ गयो भने लोभ चाट विभिन्न छ, यस्तो चाहिँ नाचेर हेर्ने नि के हुने होइन भनेर भन्थ्यो कि मलाई।
त्यसरी तपाईँ परिवर्तन हुनुभयो र यसरी बाबा बन्नुभयो।
अनि म त्यसपछि परिवर्तन भइदिएँ क्या। अब
हजुरको त्यतिखेर के भयो भने उहाँको प्रतिभा त थियो नै, तर ब्याकपोस्ट थिएन क्या। ल यसलाई चाहिँ मैले चाहिँ यो ठाउँमा लानुपर्छ है भने जस्तै गायककारहरू बाटोबाट उठाएर ल्याएर अहिले चाहिँ जुन गरेँ नि, अहिले त अब सबैहरू परिवर्तन भयो।
हो
अहिलेको जस्तो मिडिया भए तपाईँ चाहिँ केही हुनुहुन्थ्यो होला है।
अहिलेको जस्तो मिडिया भइदिए उहाँ चाहिँ जस्तै अब यो सानो भाइरल भएको हाम्रो के अरे अशोक दर्जी कहाँबाट कहाँ पुग्यो नि, त्यो लक्की हो।
अशोक दर्जी
अहिलेको जेनेरेसनमा ऊ लक्की।
उहाँहरूको पालामा के भने त्यतिखेर चाहिँ तपाईँको एउटा मतलब चाहिँ लाजिमपाट एरियामा घरै थिएन क्या, 4-5वटा धुरी लाजिमपाट जस्तो ठाउँमा राजदरबारमा घन्टाघरमा घन्टी बज्दा बज्दा राति 10 बजीदेखि बन्द थाल्ने, निन्द्रै गयो। 11 हानिदिन्छ, 11चोटि हान्छ, अर्कोचोटि 12चोटि हानिदिन्छ, 10चोटि हान्दा 1 बजे बल्ल एकचोटि ट्वाङ्ग हान्छ, त्यसपछि निन्द्रा लाग्छ क्या, नत्र घन्टी त्यो त्यस्तो थियो क्या साउन्ड। त्यो राजदरबारको हाम्रो जुन लाजिमपाटको ग्यापमा घन्टाघरले घन्टी हान्न थाले राति निन्द्रै आउँदैन थियो। त्यस्तो समय
आज चिन्नुभयो त तपाईँहरू दुईजना भेट हुँदाखेरि?
ओ मलाई त अघि एउटा त मेरो त अब भक्त कोही आएछ, बिरामी आएछ कि प्रब्लम परेर भन्ने मैले यसो हेरेँ, उसलाई फेरि मैले सोधेँ तपाईँलाई मैले कहाँ देखेँ भनेर मैले सोधिरहेको थिएँ। उसले भनेन मलाई के। अनि
चिन्नुहुन्छ कि हुँदैन भनेर चिन्यो। अनि यसो हेरेर चाहिँ ए त रामे होइन भन्नुभयो, अनि खुसी लाग्यो क्या।
कहाँ
हो।
मलाई चिन्नुहुन्छ कि हुन्न, म त चिनेर आएँ नि त, मैले चिनेर आइसकेँ त उहाँले पनि त मलाई चिन्नु पऱ्यो नि त, उहाँको मेमोरीले त समाउन सक्नु परेन, बाबाजी भइसकेका मान्छे होइन, त्यसो त आँखा चिम्लेर तिमीले त देख्ने मान्छे होइन, भनेपछि मेमोरी रहेछ भन्ने भयो नि त। मैले नबताएँ नि त रामे होइनस् भनेर भनिदिनु भयो, खुसी लाग्यो मलाई
रामे होइन भनिदिनु भयो। अरू के के गर्नुहुन्थ्यो त्यो बेलाको अलिकति थोरै कुरा याद गर्दाखेरि?
सबै कुरा मैले राम्रै थियो त्यो बेलामा, मेरो केही थिएन, एकदम यसो सामान्यमै गइरहेको थियो। अब सुपर हिट त्यति बेलै भइसकेको थिएँ म कलाकारको हिसाबमा हेर्ने भने अरूभन्दा त म धेरै सुपर हिटै नै।
एकदम
अब मैले बाटै जाम गर्ने, ठमेल गएँ ठमेल जाम, बसन्तपुर गएँ बसन्तपुर जाम, सामाकोशी गएँ सामाकोशी जाम, जताततै मलाई टाइम पास गर्न चाहिँ एकदम रमाइलो थियो कि त्यतिखेर पनि।
सबै।
अनि साथीभाइहरूले गाँठ छैन पैसा छैन कहिले त भनेर भन्यो, 1-2 सय रुपियाँ लियो, अब त्यही होटलमा भात खाइदियो, कहिले कतातिर हिँड्थ्यो, त्यस्तै भएर बित्यो बित्यो बित्यो। अनि आफू आफ्नो ठाउँमा यहाँसम्म।
यहाँसम्म आयो। भनेपछि आजको यो भेट चाहिँ एकदमै अविस्मरणीय भेट रह्यो।
हजुर, बिहानदेखि
हामी पनि
मलाई त सबै
आएको बोल्न पनि पाएको छैन। अब भक्तहरू नै आउनु भएको छ, मिडियाकर्मीहरू नै आएको छ होइन। मैले राम्रोसँग मेरो चाहिँ दाई भनेर सम्बोधन गर्न पनि पाएको छैन, बाबाजी नै भनेको छु मैले। बाबाजी के गर्नु, चिया पकाएर खुवाएँ, अब बिहानदेखि भोकै हुनुहुन्छ, भिड छ होइन। मेरो आफ्नो व्यक्तिगत रूपले दाई भन्न नि पाएको छैन मैले ऊ बेलाको भन्नु है, आजभन्दा चाहिँ 38 वर्षको अगाडि कुरा, 35देखि 38 वर्षको अगाडि कुरा। भन्दा बसेर एक घन्टा बात मारौँ एउटा भन्ने दाजुभाइको जस्तो सल्लाह म भन्नुहुन्छ नि, कसरी यस्तो हुनुभयो, के कारणले हुनुभयो, सोध्न एकदम मन लागिरहेको छ कि।
एकदमै खुसी लाग्यो हामीलाई पनि यसरी भेटमा कुरा गर्न पाउँदा। 38 वर्षको मिलन तपाईँहरूको त्यो बेलाको कुरा तपाईँले याद गराइदिनु, त्यो पनि साक्षी बसेर होइन त्यो बेलाको कुरा।
हजुर हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम चाहिँ के अरे?
मेरो रामबहादुर केसी।
हजुर, लाजिमपाट तपाईँ व्यापारी पर्नुभयो।
हजुर, व्यापारी भन्दा सानोतिनो एउटा बिजनेस छ, गाडी साडी लिएर यसो पसलहरूमा सर्भिस गरेर हिँड्ने छ भन्नुभयो अरे।
अहिले पनि उहाँ चाहिँ लाजिमपाटै हुनुहुन्छ है।
अब उहाँको घरै त्यहीँ छ नि त।